कुलमान घिसिङले प्राधिकरणबाट राजीनामा दिए लगत्तै देशभर झ्याप्प झ्याप्प बत्ती काटिन थालेपछि जनतामा लोड सेडिङको त्रास बढ्यो। प्राधिकरणले भन्यो, कुलेखानीको प्रसारण लाइनमा प्राविधिक समस्या आयो। राष्ट्रिय स्वतन्त्र पार्टीसँगको एकता लगत्तै कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपालमा तीव्र विद्रोह सुरु। भागभण्डा र सैद्धान्तिक असमझदारीका कारण एकता प्रक्रिया नै गम्भीर सङ्कटमा। पुराना दलले देश भत्काउने र नयाँले जलाउने काम गरेको आरोप लगाउँदै हर्क साङपाङले देश बचाउन र बनाउनका लागि श्रम संस्कृति पार्टी मात्रै विकल्प रहेको दावी। आम निर्वाचनका लागि सुदन गुरुङले गोर्खा 1 र सामाजिक अभियन्ता आशिका तामाङले काठमाडौँ 2 वा 9बाट उम्मेदवारी घोषणा गरेसँगै चुनावी सरगर्मीले लियो नयाँ मोड। पोखरा 33मा फोहोर प्रशोधन केन्द्र निर्माणको विवादले उग्र रूप लिँदै वडा अध्यक्ष रामचन्द्र अधिकारी खुकुरी सहित प्रदर्शनमा उत्रिएपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएर स्थिति नियन्त्रण गर्यो। आगामी प्रतिनिधि सभा निर्वाचनका लागि माघ 3 गतेदेखि निर्वाचन आचार संहिता लागू हुने जानकारी निर्वाचन आयोगले प्रधानमन्त्री सुशीला कार्कीलाई गराएसँगै देशभर चुनावी माहौल थप तात्यो। आगामी फागुन 21 गते हुने निर्वाचनमा आफ्ना सन्तानको भविष्य र रगत नबग्ने सुनिश्चितताका लागि विवेक पुर्याएर मतदान गर्न मन्त्री श्रद्धा श्रेष्ठले सम्पूर्ण अभिभावकहरूलाई विशेष आग्रह। सञ्चार मन्त्री जगदीश खरेलद्वारा चलचित्र विकास बोर्डलाई मन्त्रालयको प्रत्यक्ष नियन्त्रणबाट मुक्त गरी पूर्ण स्वायत्त बनाउने र अध्यक्षको कार्यकाल 4 वर्ष पुर्याउने घोषणा गरेपछि चलचित्रकर्मीमा उत्साह। चौतर्फी विवाद र एनआरएनको आपसी घिचलोपछि खेलकुद मन्त्री बब्लु गुप्ताको प्रस्तावित अमेरिका भ्रमण अन्तत रद्द। मन्त्रीले भने भिजा प्रक्रिया नै सुरु नगरेको दावी। नेपालका 20.27% जनता अझै गरिबीको रेखामुनि, सरकारी प्रतिवेदन सार्वजनिक। सुदूरपश्चिम सबैभन्दा गरिब प्रदेश बन्दा मुस्ताङको घर पझोङ गाउँपालिका सबैभन्दा धनी स्थानीय तहको रूपमा देखियो। नेपालको विदेशी मुद्रा सञ्चितमा ऐतिहासिक सुधार, 5 महिनामै 5 खर्ब 33 अर्ब थपिए लगत्तै कुल सञ्चित 32 खर्ब नाग्यो, जसले 18 महिनाको आयात धान्न पुग्ने। आगामी माघ 1 देखि 5 लाख भन्दा बढीको नगद कारोबार गर्न नपाइने सरकारको निर्णय कार्यान्वयन गर्न राष्ट्र बैंकले सबै बैंक तथा वित्तीय संस्थाहरूलाई कडा निर्देशन। 12 वर्षपछि कुनै पनि दलसँग चुनावी तालमेल नगरी एक्लै मैदानमा उत्रिने प्रचण्डको घोषणा राजनीतिक वृत्तमा तरङ्ग, विश्लेषकहरूले भने यसलाई शङ्कास्पद माने। विशेष महाधिवेशनको किचलो, नेपाली काङ्ग्रेस विभाजनको सङ्घारमा पुग्यो। देउबा पक्षले अवैध भने पनि महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा हर हालतमा महाधिवेशन गर्ने अडानमा। संस्थापन पक्षको दबाव र धम्कीलाई चुनौती दिँदै विशेष महाधिवेशनका लागि देशभरका काङ्ग्रेस प्रतिनिधिहरू भ्रिकुटी मण्डपमा भेला भए। नेतृत्व परिवर्तन र पार्टी रूपान्तरणको पक्षमा हुङ्कार गरिरहे। नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले लोकतन्त्र र संविधानको रक्षाका लागि काङ्ग्रेसलाई जनमुखी र जिम्मेवार शक्तिका रूपमा स्थापित गर्दै संगठन सुदृढ बनाउन धनुषामा आयोजित बैठकमा जोड दिए। जेनजी आन्दोलनका संयोजक सुदन गुरुङले 77वटै जिल्ला र वडा तहसम्म संगठन निर्माण गरिसकेको दावी गर्दै गोर्खा 1बाट प्रतिनिधि सभा सदस्यको निर्वाचन लड्ने औपचारिक घोषणा। निर्वाचनको मुखमा पार्टीको लोकप्रियताबाट डराएर राप्रपा विरुद्ध अनर्गल प्रचार सुरु भएको दावी गर्दै प्रवक्ता मोहन श्रेष्ठले समानुपातिक सूचीलाई लिएर भ्रम नफैलाउन र पार्टी निर्णय मान्न सबैलाई निर्देशन। निजी औद्योगिक क्षेत्रलाई शान्ति क्षेत्र घोषणा गर्ने सरकारको तयारीको स्वागत गर्दै चन्द्र ढकालले अब उद्योगहरूमा हुने बन्द, हडताल र तोडफोड पूर्ण रूपमा निषेध हुने बताए। बुल्गेरिया र क्रोएसिया पठाउने प्रलोभन देखाएर क्रोज्मो एजुकेसन कन्सल्टेन्सीले 300 नेपालीबाट 15 करोड भन्दा बढी ठगी गरी सञ्चालक फरार भएपछि पीडितहरू अहिले न्यायको पर्खाइमा। वैदेशिक रोजगारीका लागि दुबई उडेका उदयपुरका गङ्गबहादुर डर्नाल 4 महिनापछि दिल्लीमा बेवारिसे र गम्भीर घाइते अवस्थामा फेला, उद्धार गरी काठमाडौँमा उपचार सुरु। साबिक विजेता नेपाल पुलिस क्लबलाई रोमाञ्चक खेलमा 3-2 को सेटले पराजित गर्दै new diamond youth sports club अपराजित रहँदै शेरबहादुर स्मृति भलिबलको फाइनलमा प्रवेश। प्रधानमन्त्री मोदीले राष्ट्रपति ट्रम्पलाई फोन गर्न अस्वीकार गरेका कारण भारत अमेरिका व्यापार सम्झौता असफल भएको अमेरिकी वाणिज्य मन्त्री हावर्ड लुटनिकको सनसनीपूर्ण दावी। रुसले युक्रेनमा रोक्नै नसकिने दावी गरिएको 13,000 किलोमिटर प्रति घण्टा गतिको ओरेसनिक हाइपरसोनिक मिसाइल प्रहार गरेपछि विश्वभर सैन्य सुरक्षाको चिन्ता र बहस। भेनेजुएलाकी नोबेल विजेता मारिया मचाडोले आफूलाई पुरस्कार दिन चाहेको भन्दै अमेरिकी राष्ट्रपति ट्रम्पले सो सम्मान स्वीकार्ने घोषणा गरेपछि नोबेल कमिटीले यसलाई असम्भव भन्यो। र आजका लागि अन्तिम समाचार रहनेछ। अमेरिकी दबावपछि भेनेजुएलाको विपक्षी नेताहरूलाई जेलमुक्त गर्न सुरु गरेसँगै राष्ट्रपति ट्रम्पले थप सैन्य आक्रमणको योजना स्थगित गरेको घोषणा। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति 2082 पौष 26 गते शनिबार, तदनुसार जनवरी 10 2026। आज माघ कृष्ण सप्तमी, नेपाल सम्बत 1146। सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त साँझ 5:26 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले पदबाट राजीनामा दिएसँगै काठमाडौँ उपत्यका लगायत देशभरका सहरी क्षेत्रमा झ्याप्पा झ्याप्पा बत्ती जाने समस्या बढेको छ। बिहान, दिउँसो र विशेष गरी साँझको पिक समयमा बारम्बार विद्युत अवरुद्ध हुँदा उपभोक्ताहरूले पुनः लोडसेडिङ सुरु भएको आशंका गर्न थालेका छन्। तर प्राधिकरणका प्रवक्ता राजन ढकालले यो विद्युत अभाव नभई प्राविधिक गडबडी मात्र भएको स्पष्ट पारेका छन्। प्रवक्ताका अनुसार कुलेखानीको प्रसारण लाइन ट्रिप भएकाले प्रणालीमा समस्या देखिएको हो, जसको मर्मत कार्य भइरहेको छ। जाडो बढेसँगै हिटर र एसी जस्ता विद्युतीय उपकरणको प्रयोगले माग बढेकाले पनि केही स्थानमा समस्या आएको प्राधिकरणको भनाइ छ। प्राधिकरणले हाल विद्युत आपूर्तिमा कुनै आधिकारिक कटौती नगरेको दावी गरे पनि उपभोक्ताहरूमाझ भने अन्यल कायमै रहेको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँगको एकता घोषणा गरे लगत्तै कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपाल पार्टीभित्र तीव्र असन्तुष्टि र आन्तरिक कलह सुरु भएको छ। संघीयता, धर्मनिरपेक्षता र पदीय भागवण्डाका विषयमा कुरा नमिल्दा विवाद उत्कर्षमा पुगेको हो। बौद्धमा बसेको उज्यालो नेपालको केन्द्रीय कमिटी बैठकमा घिसिङले रासोपा नेतृत्व पूर्व सहमति कार्यान्वयनमा इमान्दार नदेखिएको ब्रिफिङ गरे। स्रोतका अनुसार रासोपाले 30% प्रत्यक्ष उम्मेद्वार र 18 जना समानुपातिक दिने सहमति तोडेर संख्या घटाएपछि उज्यालोका नेताहरू रुष्ट भएका हुन्। रासोपाले ठूलो पार्टीको अहंकार देखाएको र आफ्ना उम्मेद्वारहरूको नाम काटेको भन्दै अधिकांश सदस्यहरूले अपमान सहेर एकता अगाडि बढाउन नसकिने निष्कर्ष निकालेका छन्। यसले दुई पार्टीबीचको एकता प्रक्रियालाई अन्यलमा धकेलिदिएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं धरानका मेयर हर्क साम्पाङले पुराना दलहरूलाई देश भत्काउने र नयाँलाई जरैदेखि जलाउने शक्तिको रूपमा चित्रण गरेका छन्। इटहरीमा आयोजित कार्यक्रममा उनले पुराना दलहरूलाई भ्रष्टाचार र तस्करीमा लिप्त भएको तथा नयाँ दलहरूसँग कुनै ठोस भिजन नभएको आरोप लगाए। साम्पाङले पुराना र नयाँ दुवै पक्ष प्रतिशोधको राजनीतिमा अल्झिएको दावी गर्दै देशलाई प्रगतितर्फ लैजान श्रम संस्कृति पार्टी मात्र सक्षम रहेको जिकिर गरे। उनले श्रमदान, माटो र जनताको प्रत्यक्ष सहभागिताबाट मात्रै समृद्धि सम्भव हुने भन्दै गफले नभई काम गरेर देखाउने प्रतिबद्धता व्यक्त गरे। आगामी निर्वाचनमा भावनामा नबहकी देश बचाउने शक्तिलाई भोट दिन आग्रह गर्दै उनले विकासको लागि कलम मात्र नभई गैँची बेल्चा चलाउनु अनिवार्य रहेको समेत बताएका छन्। आगामी प्रतिनिधि सभा निर्वाचनका लागि सुदन गुरुङ र आशिका तामाङले उम्मेदवारी घोषणा गरेका छन्। हामी नेपालका संस्थापक सुदन गुरुङले आफ्नै गृह जिल्ला गोरखा क्षेत्र नम्बर 1बाट चुनाव लड्ने औपचारिक निर्णय गरेका हुन्। बालेन शाह र रासोपा बीचको एकतामा सक्रिय गुरुङले नयाँ अनुहार र शक्ति मार्फत परिवर्तन ल्याउने उद्घोष गरेका छन्। अर्कोतर्फ सामाजिक अभियन्ता आशिका तामाङले काठमाडौँ क्षेत्र नम्बर 2 वा 9बाट स्वतन्त्र उम्मेदवारी दिने घोषणा गरेकी छन्। दलीय राजनीतिभन्दा माथि उठेर जेनजेड पुस्ताको आवाज सदनमा पुर्याउने उनको लक्ष्य छ। रासोपाको समानुपातिक प्रस्ताव अस्वीकार गर्दै तामाङले प्रत्यक्ष निर्वाचन रोजेकी हुन्। दुवै युवा उम्मेद्वारहरूको उपस्थितिले आगामी निर्वाचनमा परम्परागत शक्तिहरूलाई चुनौती दिने र चुनावी माहौल रोचक बनाउने देखिएको छ। पोखरा महानगरपालिका 33मा फोहोर प्रशोधन केन्द्र निर्माणको विषयलाई लिएर तनाव उत्पन्न भएको छ। स्थानीयको तीव्र विरोधका बीच वडा अध्यक्ष रामचन्द्र अधिकारी खुकुरी बोकेर निस्केपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको छ। महानगरले निजी कम्पनीसँग सम्झौता गरी पुडीटारमा प्रशोधन केन्द्र बनाउन खोज्दा स्थानीयले खेतीयोग्य जमिन र धार्मिक क्षेत्रमा असर पर्ने भन्दै अवरोध गरेका हुन्। यसअघि जग्गा व्यवस्थापनका लागि महानगरले वडा अध्यक्षको व्यक्तिगत खातामा 55 लाख रुपियाँ पठाएको विषय पनि विवादित बनेको थियो। शुक्रबार स्थानीयले वडा कार्यालयमा तालाबन्दी र तोडफोड गरेपछि स्थिति तनावपूर्ण बनेको हो। सम्झौता अनुसार जग्गा उपलब्ध गराउन नसकेको र स्थानीयलाई व्यवस्था गरेको भन्दै आक्रोशित भिडले वडा अध्यक्षको गाडी समेत तोडफोड गरेपछि बाक्लो संख्यामा प्रहरी परिचालन गरिएको छ। आगामी प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले आगामी माघ 3 गतेदेखि निर्वाचन आचार संहिता लागू गर्ने भएको छ। शुक्रबार प्रधानमन्त्री सुशीला कार्की र निर्वाचन आयोगका पदाधिकारी बीच भएको भेटवार्तामा आचार संहिता र निर्वाचन तयारीबारे छलफल भएको हो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी सहितको टोलीले प्रधानमन्त्रीलाई निर्वाचन व्यवस्थापनका विविध पक्षबारे जानकारी गराएको थियो। उक्त महत्वपूर्ण बैठकमा अर्थमन्त्री रामेश्वर खनाल, शिक्षा मन्त्री महावीर पुन, कानून मन्त्री अनिल कुमार सिन्हाको समेत उपस्थिति रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। निर्वाचनलाई निष्पक्ष र मर्यादित बनाउन आयोगले आचार संहिता कार्यान्वयनमा जोड दिएको छ। सरकारले निर्वाचनका लागि आवश्यक सुधार र स्रोत साधन उपलब्ध गराइसकेको र आचार संहिता लागू भएसँगै चुनावी प्रक्रिया थप व्यवस्थित हुने अपेक्षा गरिएको छ।
महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री श्रद्धा श्रेष्ठले आगामी फागुन 21 गते हुने निर्वाचनमा सबै नागरिकलाई सक्रियतापूर्वक सहभागी हुन आह्वान गरेकी छन्। ललितपुरको बालकुमारीमा आयोजित नेपाल अर्बुद रोग निवारण संस्थाको कार्यक्रममा बोल्दै उनले मतदान गर्दा अभिभावकहरूले आफ्नो सन्तानको भविष्य सम्झनु पर्नेमा जोड दिएका छन्। अबका पुस्ताले फेरि रगत बगाउनु नपर्ने वातावरण निर्माणका लागि मतदाताले विवेकपूर्ण निर्णय लिनुपर्ने उनको भनाइरहेको थियो। मन्त्री श्रेष्ठले आन्दोलनपछिको विशेष परिस्थितिमा गठन भएको वर्तमान सरकारको मुख्य प्राथमिकता निर्वाचन नै रहेको स्पष्ट पारेकी छन्। उनले सरकार सुशासन कायम गर्न र दृढ रहेको र छोटो अवधिमै भए पनि गर्नै पर्ने अत्यावश्यक कामहरू पूर्ण इमान्दारीका साथ अघि बढाउने प्रतिबद्धता समेत व्यक्त गरिन्। सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलले चलचित्र विकास बोर्डलाई अब पूर्ण रूपमा स्वायत्त र स्वतन्त्र निकाय बनाउने घोषणा गरेका छन्। शुक्रबार बोर्डले आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री खरेलले नयाँ चलचित्र विधेयकमा बोर्डलाई राजनीतिक र प्रशासनिक हस्तक्षेपबाट मुक्त राख्ने व्यवस्था गरिएको जानकारी दिए। अब बोर्ड मन्त्रालयको निर्देशन मान्ने बाध्य हुने छैन र यसलाई पूर्ण आर्थिक र प्रशासनिक अधिकार प्रदान गरिनेछ। प्रस्तावित विधेयकमा बोर्ड अध्यक्षको कार्यकाल 2 वर्षबाट बढाएर 4 वर्ष पुर्याइने र प्रहरीसँग सम्बन्धित दृश्यको प्री सेन्सर गर्ने झन्झटिलो व्यवस्था अन्त्य गर्ने तयारी समेत गरिएको छ। मन्त्री खरेलले व्यावसायिक चलचित्रमा वैदेशिक लगानी भित्र्याउन कानुनी बाधाहरू सम्बोधन गर्ने र चलचित्र क्षेत्रलाई थप व्यवस्थित बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको प्रस्तावित अमेरिका भ्रमण चौतर्फी विवादपछि रद्द भएको छ। एनआरएनए अमेरिकाको दुई पक्षबीचको विवाद र निमन्त्रणाको आधिकारिकतामा प्रश्न उठेपछि मन्त्री गुप्ताले सामाजिक सञ्जाल मार्फत आफूमाथि लगाइएका आरोपको खण्डन गरेका छन्। उनले आफूले भिजा प्रक्रिया नै सुरु नगरेको दावी गर्दै प्रक्रिया नै नथालेको भिजा कसरी रद्द भयो भनी प्रश्न गरेका छन्। यद्यपि एनआरएनएका केन्द्रीय अध्यक्ष दुवैले मन्त्रीलाई आमन्त्रण गरिएको पुष्टि गरे पनि स्थानीय तहमा समन्वय अभाव देखिएको स्वीकार गरेका छन्। मन्त्री परिषदद्वारा भ्रमण स्वीकृत गराएर पनि कार्यक्रमको ठेगाना नभएको भन्दै मन्त्रीको तीव्र आलोचना भएको थियो। चुनाव गराउने म्यान्डेट सहितको सरकारका मन्त्रीले भ्रमण रद्द गरेपछि यसलाई उनको नैतिक पराजयको रूपमा समेत टिप्पणी गरिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको नयाँ प्रतिवेदन अनुसार नेपालको 20.27% जनसङ्ख्या गरिबीको रेखामुनि रहेको छ। प्रति व्यक्ति वार्षिक खर्च 72,908 रुपियाँभन्दा कम हुनेलाई गरिबीको सूचीमा राखिएको छ। प्रदेशगत रूपमा सुदूरपश्चिम 34.16% सहित सबैभन्दा गरिब र गण्डकी प्रदेश 11.88% सहित सबैभन्दा कम गरिबी दर भएको प्रदेश बनेका छन्। स्थानीय तहमा जाजरकोटको जुनी चाँदे गाउँपालिकामा सबैभन्दा बढी 77.89% गरिबी छ भने मुस्ताङको घर पझुङमा सबैभन्दा कम 1.8% मात्र छ। गरिबीको संख्याका आधारमा काठमाडौँ महानगरपालिका अगाडि देखिए पनि त्यहाँको गरिबी दर 6.87% मात्र छ। अर्थमन्त्री रामेश्वर खनालले यो तथ्याङ्कले आगामी आर्थिक नीति निर्माण र गरिबी निवारणमा ठोस आधार प्रदान गर्ने बताएका छन्। नेपाल राष्ट्र बैंकको पछिल्लो प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको 5 महिनामा विदेशी मुद्राको सञ्चित उल्लेख्य रूपमा बढेको छ। गत साउनदेखि मङ्सिर मसान्तसम्म रु 5 खर्ब 23 अर्ब 79 करोड थपिएपछि कुल विदेशी विनिमय सञ्चित रु 32 खर्ब 1 अर्ब 47 करोड पुगेको छ। अमेरिकी डलरमा यो सञ्चित 13.5% वृद्धि भई 22 अर्ब 13 करोड डलर कायम भएको छ। हालको सञ्चितले करिब 18 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहेको केन्द्रीय बैंकले जनाएको छ। समीक्षा अवधिमा सुधारान्तर स्थिति 4 खर्ब 21 अर्ब 89 करोड बचतमा रहनुका साथै प्रत्यक्ष वैदेशिक लगानीमा समेत सुधार देखिएको छ। यस सकारात्मक तथ्याङ्कले मुलुकको बाह्य क्षेत्रको अर्थतन्त्र अत्यन्तै बलियो र सुरक्षित अवस्थामा रहेको पुष्टि गर्दछ। नेपाल सरकारले आगामी माघ 1 गतेदेखि लागू हुने गरी 5 लाख रुपैयाँ वा सोभन्दा बढीको नगद कारोबारमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। उक्त निर्णय कार्यान्वयनका लागि नेपाल राष्ट्र बैंकले शुक्रबार सबै वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन जारी गरेको हो। सम्पत्ति शुद्धिकरण निवारण ऐन अनुसार अब कुनै पनि व्यक्ति वा संस्थाले 5 लाखभन्दा बढीको वस्तु वा सेवा खरिद गर्दा अनिवार्य रूपमा बैंकिङ प्रणाली वा चेक ड्राफ्ट जस्ता उपकरण प्रयोग गर्नुपर्नेछ। यद्यपि बैंकमा निक्षेप जम्मा गर्न, कर्जाको सामा ब्याज भुक्तानी गर्न र वित्तीय संस्थाहरू बीचको कारोबारमा भने यो सीमा लागू हुने छैन। मानसिक कारण देखिएमा र स्रोत खुलेमा विशेष अवस्थामा नगद भुक्तानी लिन सकिने व्यवस्थासहित राष्ट्र बैंकले पुरानो व्यवस्था खारेज गरेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी फागुन 21 को निर्वाचनमा कसैसँग चुनावी तालमेल नगरी एकल प्रतिस्पर्धा गर्ने घोषणा गरेका छन्। पेरिसडाँडामा आयोजित बैठकपछि उनले काङ्ग्रेस र एमालेसँग गठबन्धन नगर्ने स्पष्ट पार्दै बालेन शाह र रवि लामिछानेको शक्तिबाट आफूहरू नडराएको दावी गरेका छन्। 2070को निर्वाचनपछि निरन्तर सत्ता र शक्तिमा सङ्घर्षका लागि कहिले कङ्ग्रेस त कहिले एमालेसँग गठबन्धन गर्दै आएका प्रचण्डले यो निर्णयलाई राजनीतिक विश्लेषकहरूले भने शङ्काको घेरामा राखेका छन्। कम्युनिस्ट शक्तिहरू बीचको ध्रुवीकरणलाई जोड दिँदै प्रचण्डले मुलुकको अस्थिरता अन्त्यका लागि निर्वाचन अनिवार्य भएको बताएका छन्। पार्टीले करिब 20 लाख समानुपातिक मत ल्याउने दावी गरे पनि विगतको चुनावी परिणाम र नयाँ राजनीतिक शक्तिको उदयले उनको यो आँट चुनौतीपूर्ण देखिएको छ। विशेष महाधिवेशनको विषयलाई लिएर नेपाली कांग्रेसभित्र तीव्र विवाद बढ्दै जाँदा पार्टी विभाजनको सङ्घारमा पुगेको छ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पुस 27 र 28 गतेका लागि विशेष महाधिवेशन आह्वान गरेपछि संस्थापक पक्षले यसलाई विधान विपरीत र अवैध घोषणा गरेको छ। केन्द्रदेखि गाउँसम्म नेता कार्यकर्ताहरू दुई कित्तामा बाँडिएका छन्। अधिकांश जिल्ला सभापति र प्रदेश सभापतिहरू नियमित महाधिवेशनको पक्षमा उभिएका छन् भने 29 जिल्ला सभापति विशेष महाधिवेशनको पक्षमा रहेको दावी गरिएको छ। दुवै पक्षले शक्ति प्रदर्शन र हस्ताक्षर संकलन तीव्र पारेका छन्। नेतृत्वले संवाद मार्फत समाधान खोज्ने प्रयास गरे पनि पछि हट्ने संकेत नदिँदा 15औं महाधिवेशन अगावै कांग्रेस फुट्ने विश्लेषण राजनीतिक वृत्तमा भइरहेको छ। नेपाली कंग्रेसको विशेष महाधिवेशनका लागि देशभरका प्रतिनिधिहरू काठमाडौँको भ्रिकुटी मण्डपमा भेला हुन थालेका छन्। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको नेतृत्वमा हुन लागेको यस महाधिवेशनलाई सहभागीहरूले पार्टी पुनर्जीवन र रूपान्तरणको आधार बताएका छन्। प्रतिनिधिहरूले आफूहरू कसैको दास नभएको र संस्थापनको मिछा प्रविधि नमान्ने भन्दै नेतृत्व परिवर्तनको मुद्दा उठाएका छन्। व्यवस्थापन समितिका संयोजक अमरसिंह पुनका अनुसार 54% प्रतिनिधिको समर्थन रहेको यो प्रक्रिया पूर्ण वैधानिक छ। संस्थापन पक्षले यसलाई अवैध भन्दै रोक्न खोजे पनि सहभागीहरूले विधानसम्मत बहुमत आफूहरूसँग रहेकाले यसैले आधिकारिकता पाउने दावी गरेका छन्। जेनजी आन्दोलनपछिको बदलिँदो राजनीतिक परिस्थितिमा पुरानै शैलीबाट पार्टी चल्न नसक्ने उनीहरूको ठहर रहेको छ। नेपाली कांग्रेसका नेता विमलेन्द्र निधिले कांग्रेसलाई जनमुखी र जिम्मेवार राजनीतिक शक्तिका रूपमा स्थापित गर्नुपर्ने बताएका छन्। धनुषा क्षेत्र नम्बर 3 को क्षेत्रीय बैठकलाई सम्बोधन गर्दै उनले लोकतन्त्र, संविधान र समावेशी राजनीतिका लागि कांग्रेसको संघर्षपूर्ण इतिहास रहेको स्मरण गराए। निधिले पार्टी संगठन सुदृढ बनाउन र जनताको विश्वास जित्न कार्यकर्ताहरूले पूर्ण इमान्दारिता र प्रतिबद्धताका साथ काम गर्नुपर्नेमा जोड दिए। कार्यक्रममा प्रदेशसभा सदस्य राम सरोज यादवले पार्टीलाई जरैदेखि बलियो बनाउन एकताको आवश्यकता औँलाउँदै जनसरकारका मुद्दा सक्रिय हुन आग्रह गरे। बैठकमा संगठन विस्तार, आगामी निर्वाचनको तयारी र स्थानीय तहमा पार्टीको प्रभावकारी भूमिकाबारे विस्तृत छलफल हुनुका साथै क्षेत्रीय सभापति धीरेन्द्र कुमार निधिले पार्टी अनुशासनलाई आत्मसात गर्ने प्रतिबद्धता व्यक्त गरे। The council of जेन्जीका संयोजक सुदन गुरुङले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा गोर्खा क्षेत्र नम्बर 1 बाट उम्मेदवारी दिने घोषणा गरेका छन्। सामाजिक सञ्जाल मार्फत उम्मेदवारी सार्वजनिक गरेका गुरुङले आफू सदनमै गएर जनताको आवाज उठाउन तयार रहेको बताएका छन्। उनले जेन्जी आन्दोलनपछि मन्त्री बन्ने प्रस्ताव आए पनि त्यसलाई अस्वीकार गरेको खुलासा गर्दै अहिले चुनाव लड्ने निर्णयमा पुगेको जानकारी दिए। परम्परागत दलहरूको गढ मानिने गोर्खा 1मा संगठनको अभावबारे सोधिएको प्रश्नमा उनले पछिल्लो 3 महिनामा 77वटै जिल्ला र हरेक वडा तहसम्म बलियो संगठन बनाइसकेको दावी गरे। उत्तरी गोर्खाको सुमनब्री निवासी गुरुङले कुन पार्टीबाट वा स्वतन्त्र रूपमा लड्ने भन्ने विषय अझै स्पष्ट पारेका छैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पार्टीको लोकप्रियता बढ्दै गएपछि सुनियोजित रूपमा अनर्गल प्रचार र भ्रम फैलाउन थालिएको निष्कर्ष निकालेको छ। शुक्रबार धुम्बाराही स्थित केन्द्रीय कार्यालयमा बसेको पदाधिकारी बैठकले राष्ट्रवादी शक्तिहरू एकीकृत भई निर्वाचन नजिकै गर्दा पार्टीको छवि बिगार्ने र कार्यकर्ता विभाजित तुल्याउने प्रयास भइरहेको भन्दै ध्यानाकर्षण गराएको हो। प्रवक्ता मोहन कुमार श्रेष्ठद्वारा जारी विज्ञप्तिमा पार्टीका संस्थागत निर्णयहरूको स्वामित्व लिनु सबै सदस्यको कर्तव्य रहेको उल्लेख गर्दै अवाञ्छित अभिव्यक्ति नदिन सचेत गराइएको छ। यद्यपि प्रतिनिधि सभा निर्वाचनका लागि बुझाइएको समानुपातिक बन्द सूचीमा असन्तुष्टि जनाउँदै राप्रपाका महिला नेत्रीहरूले पार्टी कार्यालयमा रिले अनसन सुरु गरेका छन्। पार्टीले भने यो विवादलाई आन्तरिक एकता र बृहत्तर हित विपरीतको कार्य भनी टिप्पणी गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले निजी लगानीका औद्योगिक क्षेत्रलाई शान्ति क्षेत्र घोषणा गर्नुपर्नेमा जोड दिएका छन्। भक्तपुर उद्योग वाणिज्य संघको वार्षिक साधारण सभामा बोल्दै ढकालले विद्यालयमा जस्तै उद्योगहरूमा पनि बन्द, हडताल र तोडफोड निषेध गर्न सरकारले तयारी गरेको जानकारी दिए। उनले मन्त्री परिषदले यस मागलाई सकारात्मक रूपमा लिई पारित गरेको उल्लेख गर्दै छिट्टै आधिकारिक घोषणा हुने विश्वास व्यक्त गरे। अध्यक्ष ढकालले निजी क्षेत्रको मनोबल उच्च राख्न महासंघको पहलमा 10 अर्ब पुँजीको नेपाल डेभलपमेन्ट कम्पनी स्थापना गरिएको र यसले ठूलो पूर्वाधारमा लगानी गर्ने बताएका छन्। साथै उनले विगतका आन्दोलनमा निजी सम्पत्तिमा क्षति पुर्याउनेमाथि कारवाही गर्न र लगानी मैत्री वातावरण निर्माणका लागि आवश्यक कानून संशोधन गर्न सरकारसँग माग गरेका छन्।
काठमाडौँको कोटेश्वर स्थित कम्जो एजुकेसन कन्सल्टेन्सीले बुल्गेरिया र क्रोएसिया पठाउने भन्दै करिब 300 नेपालीसँग करोडौं ठगी गरेको छ। सस्तो लागतमा युरोपको श्रम भिजा लगाइदिने प्रलोभन देखाएर प्रति व्यक्ति 2 देखि 7 लाखसम्म उठाई सञ्चालक लालबाबु राम फरार भएका हुन्। दिल्ली जान बस कुरिरहेका युवाहरू सञ्चालकको मोबाइल अफ भएपछि मात्र ठगिएको पत्तो पाएका थिए। पीडितहरूले म्यानेजर र हिम नायक र कर्मचारी आस्था खड्कालाई नियन्त्रणमा लिई प्रहरीमा बुझाएका छन्। वैदेशिक रोजगार विभागले घटनाको अनुसन्धान सुरु गरेको छ। महानिर्देशक मीरा आचार्यका अनुसार दर्ता नभएका कन्सल्टेन्सीले वैदेशिक रोजगारीको काम गर्दा यस्ता ठगी बढेका हुन्। हालसम्म 15 करोड भन्दा बढी ठगी भएको अनुमान गरिएको छ। उदयपुरका गंगबहादुर दर्नाल दुबई उडेको 4 महिनापछि भारतको दिल्लीमा बेवारिसी अवस्थामा फेला परेका छन्। वैदेशिक रोजगार उद्धार नेपालले उनलाई दिल्लीबाट उद्धार गरी हाल काठमाडौँको शिक्षण अस्पतालमा उपचार गराइरहेको छ। सामाजिक सञ्जालमा उनको अवस्था सार्वजनिक भएपछि उद्धार सम्भव भएको हो। म्यानपावर र एयरलाइन्सले स्वास्थ्य समस्याका कारण उनलाई दिल्लीमा छाडेको बताए पनि उनी अस्पतालमा नभई सडकमा अलपत्र परेका थिए। फेला पर्दा उनको खुट्टाको औँला काटिएको र स्वास्थ्य अवस्था नाजुक रहेको जनाइएको छ। आर्थिक अवस्था कमजोर भएका दर्नालको उपचारका लागि कटानी नगरपालिका 6 का वडा अध्यक्षले सिफारिस गरेका छन्। उनी कसरी र कुन परिस्थितिमा दिल्लीमा अलपत्र परे भन्ने विषय अझै रहस्यमय रहेको छ। आजका लागि खेल समाचार। न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबले नवौं शेरबहादुर स्मृति भलिबल प्रतियोगितामा अपराजित रहँदै फाइनलमा प्रवेश गरेको छ। शुक्रबार त्रिपुरेश्वर स्थित कबडहलमा भएको खेलमा न्यू डायमन्डले साबिक विजेता नेपाल पुलिस क्लबलाई 3-2 को प्रतिस्पर्धात्मक सेटमा पराजित गर्यो। सुरुवाती 2 सेट 25-15, 25-19ले जितेको न्यू डायमन्डलाई पुलिसले तेस्रो र चौथो सेटमा रोके पनि निर्णायक पाँचौं सेटमा न्यू डायमन्ड 15-10ले विजयी भयो। यसअघि उसले आर्मी र एपीएफलाई पनि पराजित गरेको थियो। हारका बावजुद अङ्कका आधारमा पुलिस पनि फाइनलमा पुगेको छ। अब उपाधिका लागि यी दुई टोलीबीच शनिबार दिउँसो 31 बजे पुनः प्रतिस्पर्धा हुने तालिका रहेको छ। अमेरिकी वाणिज्य मन्त्री हावर्ड लुटनिकले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले डोनाल्ड ट्रम्पलाई फोन नगरेका कारण गत वर्ष दुई देशबीचको व्यापार सम्झौता हुन नसकेको दावी गरेका छन्। एक पडकास्टमा बोल्दै लुटनिकले सम्झौताका लागि सबै तयारी पूरा भए पनि मोदीले ट्रम्पसँग कुरा गर्न असहज मानेको उल्लेख गरे। व्यापार सम्झौता नभएकै कारण राष्ट्रपति ट्रम्पले भारतीय सामानमा 50% सम्म भन्सार शुल्क लगाएका छन्। भारतले रुसी तेल किन्न बन्द नगरेपछि अमेरिकाले थप कडाई गरेको हो। व्यापार सम्झौता गर्न बाँकी रहेका प्रमुख देशमध्ये भारत एक हो। यस विषयमा भारत सरकारले हालसम्म कुनै औपचारिक प्रतिक्रिया दिएको छैन, तर लुटनिकको यो खुलासाले कूटनीतिक वृत्तमा चर्चा पाएको छ। रुसले पश्चिमी युक्रेनको लिभमा अत्याधुनिक ओरेस्निक हाइपरसोनिक ब्यालिस्टिक मिसाइल प्रहार गरेको छ। 13,000 किलोमिटर प्रति घण्टाको तीव्र गतिमा उड्ने यो मिसाइल रुसले दोस्रो पटक प्रयोग गरेको हो। राष्ट्रपति पुटिनको निवासमा भएको भनिएको आक्रमणको बदला लिन यो कारवाही गरिएको रुसी रक्षा मन्त्रालयले जनाएको छ। एकैसाथ धेरै लक्ष्यमा प्रहार गर्न सक्ने MIRV प्रविधि जडित यो मिसाइल आणविक हतियार बोक्न समेत सक्षम छ। पुटिनले यसलाई विश्वको कुनै पनि रक्षा प्रणालीले रोक्न नसक्ने दावी गरेका छन्। पोल्यान्डको सीमा नजिकै भएको यस आक्रमणले नेटो र युरोपेली देशहरूमा सुरक्षा चिन्ता बढाएको छ भने युक्रेनले उन्नत रक्षा प्रणाली र सुरक्षा परिषदको बैठक माग गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलाकी विपक्षी नेत्री मारिया कोरिना मचाडोबाट गत वर्षको नोबेल शान्ति पुरस्कार स्वीकार गर्ने घोषणा गरेका छन्। मचाडो अर्को हप्ता अमेरिका भ्रमणमा आउँदा सो पुरस्कार आफूलाई सुम्पिन चाहेको ट्रम्पको दावी छ। यद्यपि नर्वेली नोबेल समितिले एकपटक घोषणा भइसकेको पुरस्कार हस्तान्तरण वा साझेदारी गर्न नमिल्ने स्पष्ट पारेको छ। ट्रम्पले आफूले 8वटा युद्ध रोकेकाले यो पुरस्कारको वास्तविक हकदार आफू नै भएको जिकिर गर्दै आएका छन्। यसअघि उनकै आदेशमा अमेरिकी सेनाले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई पक्राउ गरेको थियो। मचाडोले मदुरोको सत्ता अन्त्यका लागि ट्रम्पले खेलेको भूमिकाको प्रशंसा गर्दै पुरस्कार उनलाई समर्पण गर्ने अभिव्यक्ति दिएकी थिइन्। आजको लागि अन्तिम समाचार। भेनेजुएलाको कार्यवाहक सरकारले शान्ति स्थापनाका लागि भन्दै एनरिक मार्केज र बियाजियो पिलिएरिस सहित धेरै विपक्षी नेता, कार्यकर्ता र पत्रकारहरूलाई रिहा गर्न सुरु गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यस कदमको स्वागत गर्दै आफ्नै विशेष अनुरोधमा रिहाई भएको दावी गरेका छन्। यसैबीच अमेरिकी सिनेटले ट्रम्पको सैन्य शक्तिलाई अंकुश लगाउन एक विशेष प्रस्ताव पारित गरेको छ, जसअनुसार भेनेजुएलामा कुनै पनि सैन्य कारवाही गर्नु अघि संसदको अनुमति अनिवार्य हुनेछ। ट्रम्पले भने यसलाई भिटो मार्फत रोक्ने संकेत गर्दै असन्तुष्टि व्यक्त गरेका छन्। निकोलस मादुरोलाई पक्राउ गरी अमेरिका लगेपछि भेनेजुएलामा आएको यो नयाँ राजनीतिक मोडले आगामी दिनमा निष्पक्ष निर्वाचन हुने आशा जगाएको छ।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाईँ रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाईँ सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईँसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्वपूर्ण कुरा, तपाईँ आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्। बिदा दिनुहोस्। नमस्ते।